स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आजको कार्यक्रममा हामी नियमितभन्दा अलि फरक विषयवस्तु प्रस्तुत गर्ने तयारीमा छौँ। साझा सवाल तयारीका क्रममा हामी देशको विभिन्न ठाउँमा पुग्यौँ। थुप्रै नेता, कर्मचारी, विज्ञ विशेषज्ञहरूसँग भेटघाट गऱ्यौँ, सर्वसाधारण नागरिकहरूसँग पनि कुराकानी गऱ्यौँ र उनीहरूसँगको अन्तर्क्रिया प्रस्तुत पनि गऱ्यौँ। कार्यक्रम तयारीको दौरानमा विभिन्न ठाउँमा जाँदा ती ठाउँ र त्यस वरपर कृषि कर्ममा लागेका केही उद्यमी किसानहरूलाई पनि हामीले भेटेका छौँ। आजको साझा सवालमा तिनै किसानहरूको सफलता, सङ्घर्ष र चुनौतीको कथा। सुरुमा हामीले भेटेका उद्यमी हुन् धादिङ धार्केका बाख्रा पालक किसान नवराज आचार्य। 2055 साल अघि किराना पसल र 57 सालसम्म होटल सञ्चालन गरेका आचार्यले त्यसमा नोक्सानी बेहोरे। ऋण तिर्न नसकी विदेश जाने चक्करमा भारतको मुम्बई पुगेका आचार्यले त्यहाँ 3 महिना बस्दा नयाँ जातका बाख्रा सम्बन्धी कुरा सुने र बोयर जातको बाख्रा पाल्ने सपना बुनेर स्वदेश फर्किए। अहिले बागमती गोट फारमले बिस्तारै उनको सपना पूरा गर्दैछ। अब व्यापार, होटल, त्यसपछि बाख्रा पाल्नुभयो। कति वर्ष भयो बाख्रा पाल्न थाल्नु भएको?
9 वर्ष भयो।
फाइदा कुनमा रहेछ?
फाइदा अब बाख्रामा नै बढी छ भन्ने कुरो देखिन्छ।
अहिले त तपाईँले यो बोयर जातको बाख्रा पाल्नु भएको छ, जिउ चाहिँ अलि धेरै सेतो, टाउकोतिर चाहिँ रातो रङ देखिँदो रहेछ यो बाख्राको, होइन?
हजुर,
सुरुमै यही जातको बाख्रा पाल्न थाल्नु भएको थियो कि पहिला चाहिँ कसरी सुरु गर्नुभयो?
पहिला खरी बाख्रा राखिएको थियो र अनि बोका चाहिँ बोयरको राखिएको थियो।
खरी बाख्रा भने नेपालको पहाड पहाडमा पाइने बाख्राको एउटा प्रजाति भयो।
हजुर हजुर।
त्यो खरी बाख्रा बोयर जातकै बोका राखेर खरी बाख्रा पाल्दा र अहिले तपाईँले बोयर माउ पनि बोका पनि त्यही जातको राख्दा के फरक हुँदो रहेछ? यिनीहरूले घाँस खाने, दाना पानी खाने अनि यसको मूल्यमा?
अब दाना पानी खाने, घाँस खाने, अब रोगको बारेमा सबै कुरोमा खरीभन्दा नि यो बोयर चाहिँ सजिलो र बलियो, मतलब बलियो भएपछि रोग कम लाग्छ, रोग कम लागेपछि अब हेर्ने अलिक कम हेर्ने भयो। खरी बाख्रामा बोयर बोका क्रस गरेर जाँदा चाहिँ अब राम्रो उत्पादन पनि राम्रो, लगानी पनि कम, तर त्यो चाहिँ अलि सहज हुने भयो।
भनेपछि तपाईँको सुझाव त नेपाली किसानलाई खरी जातको बाख्रालाई बोयर बोका बिचमा क्रस गराएर चाहिँ राम्रो हुन्छ भन्ने देखियो।
हजुर, राम्रो हुन्छ। बुङ्गुरको मासु 70% छ आउँछ भने यसको मासु 68%। अर्को यसको विशेषता के रह्यो भन्दाखेरि बच्चाहरूलाई नहान्ने, अब रोगै कम लाग्ने, यो खरीमा भन्दा पनि कम लाग्छ। अब यो जुनसुकै बेला बाली लाग्ने, खरीको जस्तो चाहिँ दुई सिजन होइन।
खरी जातको बाख्राले नि माउ अलिक ठुलो छ भने दुईवटा पाठा, उस्तै गरी तिनवटासम्म पनि पाउँछ, होइन?
हजुर,
यसको चाहिँ दुईवटा पाठा पाउने त्यस्तो चाहिँ कतिको सम्भावना हुन्छ?
दुईवटा पाठा बाख्राले यो भन्नै पर्दैन, बाख्राले पाउने पनि दुईवटा हो सरदर।
ए, अनि यसको मासु चाहिँ कतिमा बिक्छ, के हो?
मासु अब मैले मासु त अब अहिलेसम्म आफूले बेचेको छैन, थाहा छैन। अब मासु व्हाइट हुन्छ, अलिकति व्हाइट हुने र मधुमेह प्रेसरले पनि खाना हुने भनेर चाहिँ यसको बारेमा पढ्न पाइन्छ।
भनेपछि बजारमा अलिक महँगो हुने भयो।
अब महँगो पनि हुने भयो हल्का। र अर्को कुरो के हुने भन्दा अब खरी बाख्रा चाहिँ 20-25 केजी हुन्छ एक वर्षमा भने यो 50 केजी त सजिलै हुने भयो, भने उत्पादनै डबल आयो नि त्यही मिले त्यही खर्चले।
भनेको एक वर्षमा यसको उत्पादन अथवा वृद्धि दर चाहिँ कस्तो हुन्छ?
एक वर्षमा 50 केजी चाहिँ सजिलै हुन्छ, तर यो हुन चाहिँ अब अझ बढी हुनुपर्ने देखिन्छ, भएको छ हुन चाहिँ
एउटा बाख्रा 50 किलो बढ्छ एक वर्षमा।
एक वर्षमा
सामान्य गाउँमा पाइने बाख्रा त त्यति अलि हुन्न।
त्यति हुँदैन, 20-25 केजी, अब 28-30 केजी त्यस्तै पनि हुन्छ कोही राम्रो चाहिँ, विशेष गरी 22-25 केजी।
खानेकुरा त्यसमा त्यो बाख्राले भन्दा यसलाई धेरै खाना, दाना पानी दिनुपर्छ होला नि त।
दाना त दाना दिनुपर्छ, घाँस त लगाउन सकियो नि त, विशेष गरी बाख्राले खाने त घाँसै नै हो।
ए, तपाईँको यहाँ मैले देख्दा 4-5वटा टहराहरू छन्, होइन? जस्तो एउटा, दुईवटा, 3, 4, 5वटा, होइन? कतिवटा बाख्राहरू छ यहाँ जम्मा जम्मी?
बाख्रा 60वटा जति छ,
कुन कुन जातको?
धेरै बोयर छ, त्यसपछि बिटल छ, एक दुईवटा जमुनापारी, अरू त्यस्तै छ।
जमुनापारी भनेको त लामकाने भनेर चिन्छ नेपालमा धेरैले, होइन? अलि लामो लामो कान भयो। त्यो बिटल भनेको चाहिँ ठुलो नाक भएको, सुगाको जस्तो नाक भएको।
बिटल सुगाको जस्तो नाक भएको, जमुनापारीको भन्दा नि लामा कान भएको।
ए, कतिपल्ट एक दिनमा घाँस खान्छ यिनीहरूले? पराल अथवा अरू अरू दाना पानी कतिपल्ट खुवाउनुपर्छ
4 पटक, न्यूनतम 4 पटक एक दिनमा।
एक दिनमा? सबै डाले घाँस नै हो कि अरू अरू पनि हो कि?
होइन मिलाएर पराल, डाले घाँस, अरू अब मसिनो घाँस, दाना त्यस्तो मिलाएर।
अनि यिनीहरू बस्ने पनि अब टाट्ना भन्दा नि घाँस खुवाउने फरक देख्छु म यहाँ तपाईँको होइन, अलिक सोली परे जस्तो, त्यो पनि फलामकोहरू बस्ने पनि अलि खोलमा जस्तो, अलि माथिल्लो भागमा छ।
हजुर,
त्यो के फरक पर्छ त्यो गाउँ गाउँमा हुने सामान्य बाख्राको खोर टाट्ना र यस्तोमा?
त्यो यसमा चाहिँ के छ हजुरको भन्दा अब तल जमिनबाट जुन चिसो आउने थियो त्यो चिसो पनि नआउने भयो। अब सफा बाख्रा भनेपछि अलिक सफा ठाउँमा बस्ने जात भयो। अब गर्मी महिनामा अब हावा अलिक गर्मी भए पनि अब माथि भएपछि अलिक हावा लाग्छ, रोग पनि अलिक कम हुन्छ। त्यही ढङ्गले हामीले त्यसरी चाहिँ राखेको। झरीमा पनि राख्न सजिलो हुने भनेर राखेको।
यो बाख्रा पालन तपाईँको समग्र अनुभवलाई एकदम संक्षेपमा भन्न पर्यो भने
के भने नेपालमा चाहिँ अब घाँस रोप्दा हुने ठाउँ छ, मरुभूमि होइन। घाँस रोपेर बाख्रा पालन गर्दा चाहिँ सहज सरल र जतिखेर पनि पैसा आउने, यो 10-20 हजारको लागि त्यस्तो अप्ठ्यारो नहुने पेसा हो।
तपाईँले त यसरी पाल्नु भएको छ, अरू किसानहरूलाई सल्लाह दिनु पर्यो भने, सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ?
एउटा बाख्रा पाल्नको लागि 15 बोट रुख घाँस चाहिन्छ। कतिवटा बाख्रा पाल्ने त्यही हिसाबले हिसाब किताब गरेर बाख्रा पाल्ने हो भने सहज हुन्छ। अर्को कुरो खरी मात्रै पाल्ने हो भने 10,000 रुपियाँ कमाइ हुन्छ सबै कटाएर। खरीमा क्रस गराउनु भयो भने 20,000 कमाइ हुन्छ। खरी र बोयर क्रस गराउनु भयो भने अब त्यही हिसाबले पाल्दा अब 100वटा पालिन्छ भने 100वटा बाख्रा पालियो भने 20 लाख रुपियाँ कमाइ हुन्छ एक वर्षमा।
तपाईँले खरी र बोयर क्रसको कुरा गर्नुभयो, तर त्यो बोयर जातको बाख्रा कहाँ पाउँछ भन्ने प्रश्न आउने भयो नि त।
अब त्यो त अब सरकारलाई पनि घचघचाउनु पऱ्यो, सरकारसँग हामी यस्तो राख्छौँ भन्नु पऱ्यो।
किसानले कहाँ पाउँछन् त्यसको बोकाहरू?
सरकारले अनुसन्धान गरिरहेको छ बोयरको बारेमा बन्दीपुरमा, त्यहाँ गएर बुझ्नु पऱ्यो। त्यस्तो हो भने त मैले मात्रै दिन सक्छु भन्ने कुरो सम्भावना त छैन।
तपाईँ यहाँ कति आउँछन् बोका खोज्न, बोका लिन वा खरी बाख्रा लिएर बोका लगाउन?
बोका लगाउन पनि अब गाउँबाट एकदम कम्ती आउनुहुन्छ। अब बोका माग्न चाहिँ किन्नको लागि चाहिँ धेरै देशैभरिबाट आउनुहुन्छ। देशैभरिबाट मात्रै होइन कि एक महिना अगाडि मैले बम्बईबाट बाख्रा ल्याउँछु, तर बम्बईको मान्छेले मसँग बोका मागिरहेको छ।
कतिले खेती किसानी गर्छन्, कोहीले भैँसी पाल्छन्, गाई पाल्छन्, कुखुरा पाल्छन्। तपाईँले बाख्रा पाल्नुभयो होइन, एउटा उद्यमशीलताको कुरा भयो। धेरै मान्छेले चाहिँ राजनीति अलि अप्ठ्यारो अवस्थामा भएको हुनाले नेताहरूलाई गाली गर्ने, देश बिग्रियो, वातावरण भएन भनिरहेको हुन्छन्। तपाईँले यो उद्यम गर्दै हुनुहुन्छ, 9 वर्षदेखि बाख्रा पाल्न थाल्नु भएको रहेछ, बाख्रामा राम्रै आम्दानी गरिरहेको छु भनेर तपाईँले भन्नु पनि भयो। त्यस्तो भन्ने मान्छेहरूलाई अप्ठ्यारो छ, वातावरण राम्रो छैन उद्यम गर्नलाई, नयाँ काम गर्नलाई भन्नेहरूलाई तपाईँको सुझाव केही छ?
त्यस्तो अप्ठ्यारो त के छ र, आफैले गर्न सकिने भइगयो नि। मैले हजुरलाई अघि नै भने घाँसको एक्ज्याक्टली मैले जानकारी दिएँ, कति घाँस भुइँ घाँस त बर्खामा यसै आफै आउँछ, न्यूनतम 10,000 रुपियाँ दाम कमाइ हुन्छ बाख्रा पालियो भने एउटा बाख्राबाट।
एउटा बाख्राबाट।
भनेपछि राम्रोसँग पाल्नु पऱ्यो। अब कति हजार कमाउने हो त्यही अनुसारले पाले त भइगयो नि। भनेपछि 10-20 हजारमा विदेश जानु त परेन नि। पहाडमा पाल्ने बाख्रा यसै खरी बाख्रा छँदैछ, तराईमा पाल्ने बाख्रा जमुनापारीदेखि लिएर बिटल छ, अब हिमालमा पाल्ने बाख्रा पनि अब च्याङ्रादेखि लिएर दुनियाँ छ।
ए, भेट्ने मान्छेहरू चाहिँ कतिको आउँछन्? तपाईँको यो पृथ्वी राजमार्गको नजिकै पनि रहेछ।
हजुर, भेट्ने मान्छेहरू धेरैजना आउनुहुन्छ। मैले चाहिँ के सल्लाह दिने गरिरहेको छु भने स्पेसल बाख्रा पाल्ने इच्छा भएको व्यक्ति मात्रै आउनुहोस् भन्छु म। किन भन्दा उहाँहरूले रोग ल्याइदिने होइन, रोग त अटोमेटिक आउनेको चिज भयो। त्यो भएर सल्लाह दिने कुरामा म जानिदिने भएँ, मैले जानेको सल्लाह भेटेर पनि दिने भएँ। अब विशेष गरी बाख्रै पाल्छु म, यस्तो बाख्रा पाल्न मन छ भन्ने व्यक्तिलाई चाहिँ अनि म टाइम मिलाएर बोलाउँछु अनि उहाँहरू आउनुहुन्छ।
पृथ्वी राजमार्ग हुँदै धादिङबाट हामी तनहुँ जाँदै थियौँ, मर्स्याङ्दी नदीको किनारै किनार। यसैबीच तनहुँ विमलनगर नजिक मर्स्याङ्दी पारी गोर्खा च्याङ्लीका गाई पालक किसान राजेन्द्र राज पन्तलाई भेट्न हामी उनको गाईगोठ पुग्यौँ। 2032 सालमा फलफुल खेतीका लागि काठमाडौँबाट गोर्खा च्याङ्ली आएका पन्तले फलफुलमा न रमाउन सके न कमाउन। तर 2052 सालदेखि सुरु गरेको गाई पालनले भने उनी नेपालकै सबैभन्दा ठूलो गाई फारमका धनी भएका छन्। इतिहास र राजनीति शास्त्रमा स्नातक गरेका पन्तको काम हेर्न सयौं मानिस हरेक महिना यो फारममा आइपुग्छन्। तपाईँको अहिले गाई कति छन्, दुध कति दिन्छन्?
अब म कहाँ अहिले गाई चाहिँ नि बसेर 170 वटा छ कि, दुध दिने 80 वटा छन्, त्यसमा ब्याउने र बाछा बाछी छन् है। प्रत्येक महिनामा मका 12-15 वटा गाई ब्याइराखेको हुन्छ। मैले यो काम सुरु चाहिँ नि 2052 सालबाट सुरु गरे हो। स्टार्टमा मैले 7वटा गाईबाट सुरु गरे हो। 54 सालमा 12वटा थपेँ।
त्यो 80वटा गाईले दुध दिँदा दैनिक कति लिटर जति दुध उत्पादन हुन्छ अहिले?
अहिले मेरो 850देखि 900 हुन्छ। यो दुध चाहिँ मैले चितवन मिल्कलाई दिन्छु, धुलो दुध कारखाना जुन ठेउरामा छ चितवनमा दिन्छु।
ए, यहाँबाट चितवन मिल्कलाई बेच्नुहुन्छ। कहिलेकाहीँ मिल्क हलिडे भन्ने गर्थ्यो पहिले पहिला, त्यसो हुँदा दुध अप्ठ्यारो पर्ने त हुँदैन।
अब अहिले छैन, आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ नि 5 वर्ष अगाडि थियो, भयङ्कर अप्ठ्यारो पर्थ्यो। अब अहिले चाहिँ नि मिल्क होलिडे छैन।
झन्डै 200 गाई पालिरहनु भएको छ।
हजुर, घाँस यो जग्गा यो मेरो यो 300 रोपनी जग्गा मेरो घाँस खेती छ।
घाँस कहाँ? यही तपाईँको एउटा डाँडो छ, यो पाखामै हो? के के घाँस?
नेपेर छ, स्ट्यालो छ, जोइन्ट बेच छ, पासपलम छ, मोलाटो छ, सिम्बोसेटिरिया छ आदि इत्यादि।
तपाईँले भने सबै घाँस त मलाई त नयाँ लाग्यो, नत्र मैले गाउँमा सुन्ने घाँस त टाँकी, हर्रो बर्रो, खरा, त्यस्तो त्यस्तो खस्रेतो त्यो पो घाँस सुन्थेँ त।
यो होइन, अब यो होइन, यो चाहिँ नि यहाँले नाउँ लिनुभयो डाले घाँसको।
हो,
अब मकैबारीमा हुने वंश घाँस भनौँ अघि, तर यी घाँसहरू बहुवर्षीय हुन्। एकपल्ट रोपेपछि 5-7 वर्षसम्म रोप्नु पर्दैन।
त्यो गाउँमा हुने बन्सो होला वा अरू अरू गन्धे होला, अरू झार होला वा डाले घाँस, त्यो चाहिँ के खान दिनु हुँदैन यस्तो गाईहरूलाई?
गन्धे त त्यो निर्वाह हुन्छ, निर्वाहमुखी हो, गन्धे त हुँदैन। निलो फुल फुल्ने गन्धे त खुवाउनु हुँदैन, त्यो त पोइजनिङ हो। अरू खुवाउनुहुन्छ तर निर्वाहमुखी। आजसम्म यिनीहरूको यति प्रोटिन, यति कार्बोहाइड्रेट, यति क्याल्सियम भनेर कुनै घाँसको पनि हाम्रो नेपालमा निस्केको घाँसको त्यति निस्केको छैन। नभएपछि जस्तो मैले
यो कृषि अनुसन्धान के के गर्ने संस्थाहरूले गरेका छैनन्।
निस्केको छैन।
80वटा गाई अहिले दुध दिन्छ भन्नुभएको छ, त्यो सबै हातैले दुहुने हो कि मेसिनहरू छ कि?
अब मिसिन पनि छ, हात पनि छ है।
कति लिटर दुध दिन्छ त एउटा गाईले एक दिनमा?
अब बढी दिनेले 40 लिटरसम्म छ एक दिनमा, घटी दिनले 18-20 लिटर। तर यसमा एउटा के पाटो हुन्छ भनेदेखि ब्याएको 3 महिनासम्म त्यो दुध दिन्छ र 3 महिनापछि घट्दै घट्दै जान्छ, मात्रा घट्दै जान्छ।
दुधको मात्रा घट्दै जान्छ। अब मैले तपाईँको यो मेरो दायाँ बायाँ नै सानो गोठ छ होइन, केही गाईहरू चाहिँ अलिअलि रातो रातो रङको, केही चाहिँ कालो र सेतो मिसिया छ।
हजुर, यो चाहिँ नि रातो रङको कैलो रङको चाहिँ सबै जर्सी हो।
कस्तो कस्तो गाईहरू हो? ए, यो पछाडिपट्टिको।
यो कालो र यो पाटे जन्म हाम्रो नेपाली शब्दमा माली गाई भनौँ, पाटे गाई माली नेपाली शब्दमा माली गाई चाहिँ हलिस्टाइन हो।
अँ,
हलिस्टाइनको दुध म्याक्सिमम हुन्छ, अलिकति फ्याट पर्सेन्टेज कम हुन्छ। जर्सीमा चाहिँ नि फ्याट बढी हुन्छ। त्यसै
भनेपछि कति कति दुध हुन्छ त्यो दुई थरी गाईमा
अब जर्सीको त 15-18 लिटरभन्दा हुँदैन।
एक दिनको?
जर्सीको हलिस्टाइनको थोरै भने पनि 25-30 लिटर दुध हुन्छ।
कतिको मान्छेहरू आउँछन् तपाईँले पालेका गाई कसरी हो यो भनेर हेर्नलाई?
यो त मका दिनै 10-15 जना त खाली हुँदैन।
ए,
अनि त्यसपछि एनजिओ आइएनजिओ आदि इत्यादिबाट ग्रुप ग्रुप 40देखि 80 जना ग्रुपहरू आउँछन्। उनीहरूलाई मैले सबै क्लास लिन्छु। अब 2-4 जना लाउनलाई चाहिँ नि मैले मेरै बैठकमा राखेर यसरी पाल्नुहोस्, यस्तो गर्नुहोस् भन्छु है। अनि कुनै अरब जाने मान्छेहरू अथवा अरबबाट फर्केकालाई पनि मैले 5वटा गाईबाट सुरु गर्नुहोस्, तपाईँलाई महिनाको 15देखि 20 हजार नाफा हुन्छ भनेर पनि भनिराखेकै हुन्छु।
5वटा गाई पाल्यो भने एक महिनामा 15देखि 20 हजार रुपैयाँ नाफा हुन्छ।
हजुर हजुर, 20 हजार रुपियाँ नाफा हुन्छ, नाफा हुन्छ।
त्यो कसरी सम्भव छ?
हेर्नुहोस्, 5वटा गाई पाल्दाखेरि दिनको 10 लिटर दुध दिँदाखेरि 5वटा गाईको 50 लिटर दुध भयो। 32 रुपियाँको दरले 32 त 1 लिटरको त्यो मैले जुन बाहिर बेच्ने मोल गरेर होइन, डायरीहरूले नापतौल अनुसारको मोलमा दिँदाखेरि 32 to 34 उसको भाउ पर्न जान्छ।
एक लिटरको
45,000देखि 48,000 महिनाको उसलाई आम्दानी हुन्छ। अब उसले त्यसको गाईको लागि लगान गर्दाखेरि दिनको चाहिँ नि 50% चाहिँ उसले खर्च घटायो भने उसलाई 25,000, त्यसमा पनि केही कथन कराची पऱ्यो भने मैले 15 to 20 हजार नाफा हुन्छ भन्छु।
भनेपछि त्यो 5वटा गाई पाल्नलाई के के पूर्वाधार हुनु पर्यो, के के हुनुपर्छ त?
अब उसलाई अब पहिले बसेर 5वटा गाईलाई भन्नुहोस् 30 फिटको जतिको गोठ चाहियो, 2-3टा यस्तै ताउलो चाहियो कुँडो खुवाउने हगि। त्यसपछि बसेर उसले 7-8 रोपनी जग्गामा घाँस खेती गर्नु पर्यो।
अब त्यो 5वटा गाई जस्तो तपाईँले 5-7 रोपनी जग्गा हुन सक्छ भन्ने अनुमान गर्नुभयो, 5वटा गाई कहाँबाट ल्याउनुपर्छ वा यो गाईले खानेकुरा घाँस, पानी, अन्न, दाना,
अब त्यो 5वटा गाई अब उसले अब भनौँ पानी त अब हामी मानिसले खाने पानी भइहाल्यो हगि। दानाको हकमा हाम्रो उसले पहिले सुरुमा हाम्रो मकै भयो, चोकर भयो, ब्रान्ड भयो, यो सबै हामीले भैँसी पालक गर्नेहरूले पनि खुवाइराखेका छन्, या निर्वाहमुखी किसानले खुवाइराखेको कुरा भयो। अब त्यसको अब उसलाई मैले जुन घाँस भन्छु, घाँस भन्दाखेरि दुधको क्वालिटी बढ्छ, एसएनएफ बढी हुन्छ, फ्याट बढी हुन्छ घाँस खुवाउने गाईलाई। त्यो हुँदाखेरि गाई पनि तन्दुरुस्त हुन्छ, पराल खुवाएर हुँदैन। ल उसलाई पराल किन्नु पऱ्यो भने चाहिँ झन् घाटा लाग्छ। उसको यदि 5 मुरी आउने घैया आउने ठाउँमा एउटा घैया भन्नुहोस् मुरीको 1000 रुपियाँ भयो भने 5000 आयो।
तर उसले 5वटा गाईबाट महिनाको 15,000 रुपियाँ उसले कमाउन थाल्यो भने त त्यो घैया खेतीभन्दा त धेरै नाफा भयो, धेरै नाफा हुन जान्छ, जान्छ जान्छ जान्छ।
उस्तै पऱ्यो, तरकारी खेतीभन्दा पनि नाफा हुन सक्ने पनि सम्भावना भयो। कस्तो खालको ठाउँ हुनु पर्यो त्यसको?
अलिकति मतलब रुखो अलिकति हाम्रो अनप्रोटेक्टिभ जग्गामा गाई पाल्दाखेरि त्यसको मलले प्रोटेक्टिभ बन्छ, अनि मान्छेलाई माथि भइहाल्छ,
घाँस त्यहीँ भइहाल्यो। ए, अरू बाली लाउँदा खासै उब्जनी हुँदैन, तर गाईको लागि त त्यस्तै ठाउँ ठिक हुन्छ।
उब्जन नहुने त्यस्तै ठाउँ चाहिन्छ।
अब त्यसो एकदम संक्षेपमा भन्दाखेरि ल 5वटा गाई पाल्न कोही युवा, नेपाली युवाले चाह्यो भने तपाईँको यो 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 भन्ने खास सुझाव के हुन्छन्
पहिलो त के भन्नु होला भने मेहनत एकदम गर्नुपर्छ। जस्तो अरबमा गए जत्तिकै मेहनत गरे पुग्छ, त्योभन्दा बेसी पनि गर्नु पर्दैन। अघि उसले घाँस खेती गर्नै पर्छ। ल उसले बसेर त्यो अरबमा गएको छु आफूलाई सम्झिएर नेपालमा काम गरिदिनु पर्यो। अब आज भोलि जात्रा जाने हाम्रो नेपालीको चलन, भोलि मेला जाने गर्न थाल्यो भने त्यो काम बिग्रिन्छ। उसले त्यस्तो जान पाउँछ 2 घन्टा, दिनको 2 घन्टा जान पाउँछ।
दिनको?
त्योभन्दा बढी उसले वेस्ट गर्न थाल्यो समय भने त उसको हेल्थी नै कलियो। ऊ त त्यहाँ पनि त अरब गएपछि 3 वर्ष कन्ट्र्याक्टमा गएपछि त आउनु त पाउँथेन, जाला मेता जान पाउने थिएन।
पन्तको कामधेनु गाई फारम भ्रमणपछि हामी पोखरा जान हतारिँदै थियौँ, तर बाबुलाई सघाइरहेका व्यवस्थापनमा एमए राजीव राज पन्तले कृषकलाई राज्यले ध्यान नदिएकोमा गुनासो पोखे।
विगत तपाईँको 18 वर्षदेखि हामी दुईजना दाजुभाइ बुवालाई हातेमालो गर्दै सहयोग गर्दै आएका छौँ। र मलाई एउटा मनमा खड्केको कुरो चाहिँ आजभन्दा 40 वर्ष अगाडि हामी कृषिमा आत्मनिर्भर थियौँ, दुधमा पनि निर्भर थियौँ, धान मकै गहुँ सबैमा निर्भर थियौँ। किनभनेदेखि त्यो बेलाको के थियो भने कथन तपाईँको उत्तम कृषि, मध्यम व्यापार, तुच्छ नोकरी भन्ने थियो। अब अहिलेको समयमा आएर ठ्याक्कै त्यो परिवर्तन भयो। तपाईँको कृषि चाहिँ तुच्छ हुन गयो, व्यापार चाहिँ मध्यम छ, नोकरी चाहिँ उत्तम हुन गयो तपाईँको। त्यसले गर्दा यदि त्यति कुरा मात्रै सच्याउन सक्ने हो भनेदेखि अब यो कृषिमा धेरै सुधार गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब यो उत्तम कृषि बनाउनलाई मुख्य कुरो भनेको तपाईँको देशको मूल नीति ठिक भयो भने सबै नीति ठिक हुन्छ। तपाईँको यो राजनीति पहिला ट्र्याकमा आउनु पर्यो र त्यसपछि तपाईँको यो शाखा तपाईँको हाम्रो कृषितिर पनि तपाईँको सबैले फोकस गरेर हेरिदिनु पर्यो। तपाईँको यहाँ के के छ तपाईँको, अब हामी 81% किसान छौँ तपाईँको, तर हाम्रो तपाईँको समस्या भनेको 181% छ तपाईँको। जस्तो अहिले सानो उदाहरण दिउँ, हामी कहाँ तपाईँको बाछो र बाछी बराबर जन्मिन्छन्, बाछो तपाईँको सबै खेर गइरहेछ भने त्यसले तपाईँको महिनामा तपाईँको सरदर तपाईँको 2 लाख लिटर दुध बाछोले खाइरहेछ। हामी दुध पुगेन भने इन्डियाबाट ल्याउँछौँ, किन बाछो त काम छैन। काठमाडौँमा पाल्नेले पशुपतिमा छोड्छन्, पोखरामा पाल्ने चिप्ले ढुङ्गामा छोड्छौँ, हामीले लगेर जङ्गलमा छोड्छौँ दुध 3-4 महिना खुवाएर, होइन। त्यो भएको भएर तपाईँको अहिले सेक्स सिमेन्ट भनेर आएको छ, जसले तपाईँको बाछी मात्रै जन्मिन्छ। तपाईँको जुन देशमा बाछो काम छैन, राज्यले यत्रो तपाईँको अब नेताहरूलाई औषधि उपचार गर्न त करोडौँ लगानी गरिरहेछ भनेदेखि त्यो बाछी मात्रै जन्मिने बिउ ल्याइदिन अलिकति लगानी गर्न सक्दैन? त्यति गर्दै पनि पुग्छ, सानो सानो कुरो गर्दै पुग्छ। हामीलाई ठुलो चाहिएको छैन, तपाईँको सानो सानो कुरो गर्दै पुग्छ।
गोर्खाबाट हामी पोखरातर्फ लाग्यौँ। पोखराबाट 25 किलोमिटर उत्तर पूर्वको भुर्जुङमा थालिएको ट्राउट माछा पालन पोखरेलीहरूका लागि नयाँ चर्चाको विषय बनेको थियो। भारतीय सेनाका पेन्सनर अमृत गुरुङले पल्टनपछि जापानमा 9 वर्ष काम गरेर कमाएको पैसा र उनका साढुदाई लालचन्द गुरुङले हङकङ र बेलायतमा कमाएको करिब 1.5 करोड रुपैयाँ लगानी गरी 2063मा गण्डकी रेनबो ट्राउट फार्म खोलेका रहेछन्। हरेक जसो नेपाली विदेश जान मरिहत्ते गरिरहेका बेला मलाई सुरुमै यी गुरुङ विदेशको कमाई छाडेर किन नेपाल फर्के होलान् भन्ने जान्न मन लाग्यो। सुरु गरेको कति भयो यो trout farm, Gandaki trout farm?
यो 2067मा हामीले बोरा ल्याएको थियौँ सर, 3500 बोरा हालेर सुरु गरेको थियौँ।
3500 माछाको भुरा कहाँबाट ल्याउनु भयो यो ट्राउटको भुरा चाहिँ?
3500 मत्स्य अनुसन्धान गोदावरीबाट हामीले 3500 बोरा उपलब्ध गराइदिएको थियो।
ट्राउट माछा पालौँ जस्तो चाहिँ के कुराले त्यो प्रेरणा मिलेको थियो?
जो जापानमा थिएँ त्यो बेला चाहिँ मैले उहाँ रेस्टुरेन्ट गर्छु भन्ने सोच गरिरहेको थिएँ। दाइले चाहिँ विकास भइसकेको देशमा हामी कम्पिटिसन गर्न गाह्रो छ, यति पैसा लगानी गर्ने हो भने आफ्नै देशमा हुन्छ भन्दाखेरि के गर्ने त त्यो भन्दाखेरि दाइले भन्नुभयो कि जापानिज माछा ट्राउट भन्ने माछा छ, नुवाकोटतिर छ्यापछ्याप्ती छ, हाम्रो गण्डकी धौलागिरीमै छैन, त्यो माछा तिमीले माछा माछामा काम गरेछ त्यही गर्ने भनेर दाइले भन्नुभयो। म आएँ, ककनातिर घुमेँ, सर्च गरेँ। गर्दाखेरि हामीले चाहिँ के सोच गऱ्यौँ भने उहाँहरूको चाहिँ अलिकति सानो, हामीले यो यति महँगो किन र सस्तोमा कसरी दिन सक्ने भन्ने हामीले सोच राख्यौँ।
सानसानो।
सोच राख्दाखेरि लार्ज स्केलमा गऱ्यो भने मेसिन आफै ल्यायो भने हामीले चाहिँ सस्तोभन्दा सस्तो यो दाना फिड बनाउने, यसको दाना हजुर हजुर यो आफूले बनायो भने सस्तोभन्दा सस्तोमा दिन सक्छ भन्ने सोच लिएर हामीले चाहिँ लार्ज स्केलमै बनाएको छौँ।
मेसिन के को मेसिन? ए ट्राउटले खाने दाना चाहिँ। भनेपछि अहिले तपाईँको कति जति भुरा छोड्नु भएको छ अहिले यो क्षेत्रमा चाहिँ?
हामीले गत साल 90,000 बोरा राखेको थिएँ, तर यसपालि हाम्रो ट्राउट भुरा सर्टेज भएको कारणले 60,000 मात्र राखेँ।
यसको बजार चाहिँ कहाँ छ नि फेरि?
बजार हामीले चाहिँ अहिले पोखरा नै राखेको छु।
सबै पोखराले खपत गर्छ?
बजार पोखरा हामीले ड्राई फिस गरेर हङकङसम्म पुऱ्याएको छु यसको हामीले, तर पोखरामै पुऱ्याउन सकिरहेको छुइनँ अहिले।
त्यति धेरै माग छ अहिले। अहिले तपाईँको जस्तो महिनाको खर्च कति हुन्छ?
दिनमै यसले चाहिँ 100 किलो दाना खान्छ यसपालि। 1 किलो दानाको चाहिँ 120-25 रुपियाँ पर्छ। किनेर खिलाउने हो भने 120-25 रुपियाँ पर्छ दिनको दाना खान्छ।
भने त 12-15 हजारको दिनको दानै खाइदिन्छ। नाफा चाहिँ कति हुन्छ?
50% नै नाफा हुनसक्छ, लार्ज स्केलमा गर्ने 50% नाफा
लगानीको 50% नै नाफा बस्छ।
हुन्छ जस्तो लाग्छ मलाई।
कोही तन्नेरीहरू अब चाहिँ म गर्छु भन्ने नेपाली तन्नेरीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
उहाँहरूले इच्छा छ भने यहाँ आउनुहोस्, सिक्नुहोस्। म यहाँ चाहिँ काम गर्नलाई चाहिँ तालिमको लागि चाहिँ म बस्न र खाना दिन्छु, आफू सिक्नुहोस्, आफ्नो ठाउँमा गएर गर्नुहोस् भन्छु। र त्यो भनेको कारणले अब भोलिन्टियर पनि आएछ।
ए भोलिन्टियर साथी हुने उहाँ है।
हजुर,
तपाईँ यता आउनुहोस् न। तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो हरिप्रसाद स्वाइँ, पर्वत मेरो शङ्कर पोखरी।
त्यहाँ पनि यस्तै मुहान छ तपाईँको पनि?
चियस यति ठुलो मुहान त पाउनै गाह्रो छ सर मूलको। चियस योभन्दा केही सानो छ, त्यसपछि हामीले अनि खोला पनि मिसाउने त्यस्तो।
माछा पाल्न तपाईँलाई पनि मन लागेको छ।
हजुर सर,
कहिलेदेखि सुरु गर्ने योजना छ तपाईँको चाहिँ?
यो जिएस अहिले मैले परीक्षणको लागि त्यही 12-15 हजार हालेर
ए 12-15 हजार भुराबाट सुरु गर्ने।
अहिलेबाट तत्काल गर्न सुरु।
हामी आफैले सहयोग गर्छौँ।
ए ल हस्, तपाईँलाई बधाई छ।
हजुर सर।
हस् हस्, धन्यवाद। लालचन गुरुङ पनि थिए। लालचनलाई मैले ट्राउटमा लगानी गर्दा आउने चुनौती र सम्भावनाका बारे सोधेको थिएँ। तपाईँले के थियो तपाईँहरूको उद्देश्य यो ट्राउट गण्डकी ट्राउट फार्म सुरु गर्दा चाहिँ?
म लन्डन बस्थेँ, भाइ जापान हुनुहुन्थ्यो। ल के गरौँ भनेर भन्नुभयो उहाँले। प्रशस्त सम्भावना छ हाम्रो देशमा। हामी विदेशमा बस्दाखेरि हामी पत्र पत्रिका हेर्थ्यौँ, त्यसमा 16 अर्ब रुपियाँको माछा मासु आयात हुन्छ प्रत्येक वर्ष भन्ने जुन हामीले पढाएको थियौँ।
प्रत्येक वर्ष?
हामी विदेशमा यसरी गुलाम गरेर बस्नुभन्दा देशमा त्यत्रो आम्दानी रहेछ, विदेशबाटै आउनु रहेछ, के गर्न सक्छ कि भन्ने सोचेका थिएँ। हामीले माछा नै बढी उत्पादन गरेर सर्वसाधारणको पहुँचमा पुर्याउने हाम्रो सोच थियो। तर त्यो अलिकति त्यो मोडिफाई भयो त्यसलाई। फेरि सबै आउनेले ल रेस्टुरेन्ट चाहियो, यस्तो महँगो माछा।
ए भनेपछि त्यहाँबाट झिक्दै मार्दै रेस्टुरेन्टमा खाँदै उस्तै परै बस्नको लागि घर पनि तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, अहिले त यो त पुरा एग्रो टुरिज्मतिर गइगयो हजुर। यो चिल्ड्रेन पार्क, यो स्विमिङ पुलहरू, यिनीहरू सबै हजुर बनाउँदैछ स्विमिङ पुल पनि।
स्विमिङ पुल पनि बनाउँदै हुनुहुन्छ यहाँ। अनि के छ भविष्यमा तपाईँहरूको योजना चाहिँ?
यो एरिया, यो कास्कीको यो पहाडी क्षेत्र त यो सबै ट्राउटमय बनाउने। हामीले योभन्दा पहिले पनि दुई तिनवटा प्रोग्राम यहाँ चलाएँ। कति के अरे कलेज क्याम्पसतिरको स्टुडेन्टहरू पनि आउनुहुन्छ भिजिटमा। हामी 1-2 घन्टा हामीले पढाउँछौँ यसको बारेमा।
ए तपाईँहरूबाट सिकेर गएकोले काहीँ त्यस्तो ट्राउट खेती गर्न सुरु गरिसकेका छ, ट्राउट माछा पाल्न?
यसको लागि भर्खर भर्खर गएको सालमा एउटा ट्रेनिङ सुरु भयो यहाँ। अहिले अस्ति भर्खर युएनडिबीको त्यो लघु उद्यमहरूले उहाँहरूले पनि ल तपाईँहरूले यो कार्यक्रम हामी कृषकहरू ल्याउँछु, तपाईँहरूले यो कार्यक्रम चलाइदिनु पर्यो भनेर हामी त्यो पनि चलायौँ। अब 100जनामा 5जना मात्रै निस्किँदा पनि हामीलाई खुसीको कुरो हुन्छ, त्यो हुन्छ होला।
तपाईँहरूले त गर्नुभयो, हेर्दा राम्रो छ होइन, अरूले पनि गर्न चाहला।
हजुर हजुर, पर्वतको हजुर
एकजनालाई भेट्यौँ, उहाँ पर्वतमा पनि सुरु गर्ने उहाँको कोसिस भन्ने उहाँले भन्नुभयो।
हजुर।
यसको चुनौतीहरू होला नि त माछा पाल्दाखेरि, यसको बजारमा पुग्दाखेरि वा यसलाई दाना खुवाउँदा वा पानीको कुनै त्यस्तो खालको चुनौतीहरू?
पाल्नको लागि सबभन्दा चुनौती त अब पानी नै राम्रो हुनु पर्यो। दानाको लागि गभर्मेन्टले यो माछालाई यो कार्निभोरस जातमा पर्ने माछा हो यो जात, जे पनि मासु माछा मासु खाने, यसलाई फिस मेल नै चाहिन्छ।
भनेको जे पनि खाइदिने, माछाबाटै बनेको खानेकुरा उसलाई चाहिन्छ।
त्यसलाई चाहिन्छ। फिस मेल ल्यायो भने त 2 किलोले 1 किलो माछा उत्पादन गर्न सकिन्छ नि, सस्तो पनि पर्यो। त्यो गर्दाखेरि आज मार्केटमा यसको मूल्य 500 रुपियाँमा झर्नुपर्छ र यसको उत्पादन यसको घट्छ।
बढ्छ, मूल्य घट्छ भन्ने तपाईँहरूको विश्लेषण।
हजुर, यसको दाना, मेन दाना।
ए भनेपछि दाना एउटा चुनौती हो। त्यसो भए दाना चाहिँ
र अर्को कुरो यो हामी पनि अब 3 वर्षमा लगाइसक्यो। यो माछाको जति रोग त्यति साह्रै यो कन्टिन्यू बगेको पानीमा भएर त्यति रोग त सङ्क्रमण त हामीले भेटेका छैनौँ। तैपनि थोरै जति रोग लागे पनि यसको खास माछालाई भनेर औषधि छैन रहेछ। यो पोल्ट्रीलाई खुवाउने त्यो अरू अरू औषधिहरू दिनुहुन्छ मत्स्य विकासबाट, त्यही खुवाएर राखेको छौँ। र गभर्मेन्टले पनि ठेट माछाकै औषधि चाहिँ निकास गरिदिनु पर्यो।
पोखरामा नै व्यावसायिक च्याउ खेती गर्दै उन्नतितर्फ लम्किरहेका छन् टीका अर्याल। पृथ्वीनारायण क्याम्पस पोखरामा अध्यापन गर्ने अर्यालले पढाउने कामबाट भन्दा धेरै आम्दानी च्याउको बिउ उत्पादन र सिताके च्याउको खेती गरेर गर्छन्। अर्यालले सुरुमा मलाई 1 किलोको 1000 रुपैयाँ पर्ने सिताके च्याउको बिउ उत्पादन गर्ने प्रयोगशाला देखाए। तातो हुन्छ?
तातो छैन, हिजो स्टिम गरेको निकाल्ने बेला भइरहेको छ।
ए यो गहुँको दानाभित्र केही पनि ब्याक्टेरियाहरू केही छैन।
केही राखेको छैन, केही छैन अहिले। अब यसमा हामी त्यसपछि बल्ल हामी चाहिँ यसमा हजुर यसलाई पोखाहरू स्टिम भएर बसिराखेको छ।
अब त्यसपछि बल्ल अनि त्यसो ल्याएर त्यो चाहिँ अर्को मेसिनमा हालिदिने। ए
121 डिग्री तापक्रममा अनुमान गरिन्छ।
त्यो प्लास्टिकमै प्याक गरेर हालिदिने सबै।
हजुर, यो प्लास्टिक पनि अलि नपग्लिने खालको प्लास्टिक हो, यो पिपी ब्याग भन्छ। यो खरखर बन्ने प्लास्टिक जति तापक्रम पनि खप्न सक्छ, पग्लिँदैन। त्यही पनि बनाइराखेका छौँ दिनरात खटिएर। धेरै डिमान्ड छ, त्यो हुनाले डिमान्ड पुरा गर्नैपर्छ। बिउ ल्याबले बिउ उत्पादन नगरेदेखि किसानले कसरी गर्ने खेती?
कहाँ कहाँको मान्छेहरूले लगेको छ तपाईँको बिउ?
यो काठमाडौँसम्म जान्छ, पूर्वमा इटहरीसम्म जान्छ, पश्चिममा सुर्खेतसम्म जान्छ। अनि यो आसपासका जिल्लाहरू त तराईहरू त सबै भइहाल्यो।
ए भनेपछि तपाईँले वर्षको कति जति बेच्नुहुन्छ त यो त्यो च्याउको बिउ मात्रै भनौँ न?
हाम्रो महिनाको क्षमता 10,000 प्याकेट भए पनि अहिले लोड सेडिङको समस्याले यस्तो प्याकेटहरू महिनामा 6,000 मात्रै बनाउन भइन्छ,
एक प्याकेटको 60 रुपियाँ
लोड सेडिङको समस्याले। हजुर, डिमान्ड त जति बनाए पनि पुग्ने थिएन, तर ल्याबको स्पेस पनि अलिक सानो छ काम गर्नलाई।
भनेपछि हिसाब गर्दा त महिनाकै झन्डै 6 लाख जस्तो त बिउ मात्रै बेच्ने कुरा आयो त।
हजुर, 4-5 लाखको बिउ जान्छ, त्यसमा खर्च पनि त्यत्तिकै आउँछ।
कति जति नाफा बस्छ मोटामोटी भन्नु?
नाफा बस्ने भनेको राम्रो भएदेखि 70-80 हजार नाफा आउनुपर्ने हो। यो चाहिँ सिताकेलाई मदर कल्चर, यो चाहिँ सिताकेको प्रविधि छुट्टै भएको हुनाले यो काठको धुलोमा
ए
सिताके काठमा हुर्किन्छ हो, बिउ पनि काठको धुलोमा।
भनेपछि यो काठको धुलो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
काठको धुलो चाहिँ यो प्योर उत्तिस चाहिने भएको है, यसले चाहिँ यसो दामनबाट लिएर आएको थियौँ।
त्यसपछि अर्यालसँगै उनको फारम हेर्न हामी पोखरा मणिपाल पुग्यौँ। यो सिताके च्याउ कसरी खेती गरिन्छ? खेती गर्न चाहने मान्छेलाई बुझ्ने गरी छोटोमा भनिदिनु पर्यो।
हजुर हजुर हस्, यो खेती गर्न असाध्यै सहिलो छ, अरू च्याउको तुलनामा मलाई असाध्यै सहिलो जस्तो लाग्छ मलाई। यो चाहिँ उत्तिस र कटुसको मुढामा एकदमै सफल परीक्षण गरिएको छ। उत्तिस र कटुसको मुढा कार्तिक मङ्सिर पुस महिनाभित्रमा काटेर त्यसलाई चाहिँ आधा सुकेको आधा काँचो बनाएर एक एक मिटरको साइजमा मिलाएर करिब 2 सेन्टिमिटर, हजुर लम्बाइ करिब 2 सेन्टिमिटर गहिरो प्वालहरू ड्रिल गरेर त्यसमा बिउ राखेर, हजुर हजुर त्यसमा ड्रिल गरेर बिउ राखेर मैले टालेको 7-8 महिनामा च्याउ पलाउँछ।
यो लम्बाइको एक एक मिटर लम्बाइको ए यो जहाँबाट च्याउ उम्रेको छ त्यहाँ प्वाल।
एकदम सहिलो छ, त्यही पानी दिने मात्रै काम हो, खासै त्यहीँ गाह्रो छैन।
यो 1 मिटर लम्बाइको यो मुढामा करिब करिब 3 देखि 5 किलो च्याउ, त्यो भनेको 5 वर्षभित्रको अवधिमा।
हजुर, करिब आफ्नो जिन्दगीमा, यसको आफ्नो जिन्दगीमा हजुर 3 देखि 5 किलो, म्याक्सिमम् 5 किलो जान सक्छ, 3 देखि 5 किलो यसको कम्ती उत्पादन आउँछ।
बजारमा चाहिँ कस्तो छ यसको मूल्य?
बजारमा यो आफू कति बोल्न सकिन्छ त्यसैमा भर परेको छ। यसको मूल्य गाउँ गाउँमा 600 रुपियाँदेखि काठमाडौँमा 2500 रुपियाँसम्म बिक्री भइरहेको छ। तर हामीहरू यो फार्मबाट 1000 रुपियाँ केजीमा बिक्री गरिरहेका छौँ।
तपाईँहरूले चाहिँ कतिमा बेच्नुहुन्छ? ए यही फार्मबाट 1000 रुपियाँ केजीमा मान्छेले लान्छन्।
हजुर हजुर, बिक्री गरिरहेको छौँ।
किन त्यस्तो महँगो भएको?
उत्पादन गर्न अलिकति समय पनि लाग्छ र लामो अलि महत्त्व पनि धेरै भएको हुनाले यसको चाहिँ अलिक प्राइस पनि अलिक महँगै छ।
यो मृगे च्याउ, अब यसको सिताके च्याउ, मृगको जस्तै रङ भएको च्याउ हामीले पहाडको जङ्गलमा पनि देखिए जस्तो लाग्छ र यो मुढा हेर्दाखेरि मान्छेले घर घरमा पनि यसलाई खेती गर्न सक्छन् कि जस्तो पनि देखिन्छ हो।
हजुर हजुर, हो एकदमै। यो नेपालको जङ्गलमा म्याग्दी बागलुङको जङ्गलमा प्रशस्तै पाइन्छ। यसलाई चाहिँ व्यावसायिक रूपले खेती गर्न सकिन्छ। हामीसँग कच्चा पदार्थको कमी छैन र नेपालीहरूलाई स्पेसको पनि खासै कमी छैन र आफ्नो घरमा खानको लागि 150 मुढा लगाएर खाँदाखेरि वर्षभरि नै यसको चाहिँ उत्पादन हुनसक्छ।
उत्पादन हुन्छ। ए, यसको मेडिसिनल भ्यालु पनि हो।
यो मेडिसिनल भ्यालुको रूपमा लिइन्छ। यसलाई क्यान्सर प्रतिरोधात्मक शक्ति चाहिँ यसले बढाउँछ भनिन्छ। त्यो हुनाले पनि यसको मूल्य अलिक बढी छ।
तपाईँको यो फार्ममा चाहिँ त्यसमा कति जति मुढाहरू छन्, यहाँबाट कति जति च्याउ उत्पादन हुन्छ?
यसमा करिब करिब 500 जति मुढा छ यसमा। यसमा चाहिँ हामीले पहिलो लटमा 2 क्विन्टल 200 केजी चाहिँ बेचिसक्यौँ। अझै उत्पादन यो वर्ष अझै चाहिँ उत्पादन आउने आशामा छौँ।
200 केजी बेचिसक्नुभयो 1000 रुपियाँ केजीको दरले 2 लाख रुपियाँ तपाईँले कमाइसक्नुभयो।
हजुर, केजीमा। हजुर
यसको अर्थ एक वर्ष भयो यो राखेको भन्नुभयो,
हजुर हजुर हजुर, अझै उत्पादन लिन बाँकी छ।
अझै 4 वर्ष यसको उमेर छ।
यो वर्ष पनि बाँकी छ, अझै आउँदैछ। यो वर्ष पनि अझै एक लट चाहिँ आउन बाँकी छ।
त्यही अनुपातमा आयो भने अर्को 200 केजी हुन्छ, यसको अर्थ अर्को 2 लाख, वर्षमा 4 लाख भयो।
अर्को
5 वर्षमा त झन्डै 20 लाखको जस्तो आम्दानी देखिने भयो नि त।
त्यति भन्दा पनि 5 5 त्यहाँ 15 15-20 लाख उत्पादन आउँछ।
एकदम नाफा हुने जस्तो रहेछ।
हजुर, नाफा चाहिँ छ, चिन्नु पर्यो। बेला परिस्थिति काल आफ्नो चाहिँ पुरानो खेती गर्ने प्रक्रियालाई छोडेर नयाँ खेतीमा आउनु पर्यो, त्यसले चाहिँ समय लिएला।
त्यसको अर्थ बजारको समस्या हुने सम्भावना हुन्न।
बजारको समस्या अहिलेसम्म खासै देखिएको छैन। उत्पादन धेरै भएमा त बजारको समस्या आउनसक्छ, अथवा उत्पादन धेरै भएमा पनि मैले बजारको समस्या खासै देखेको छैन। किनभने नेपालको चिसो हावापानीमा हुर्केको च्याउ यसको चाहिँ इन्टरनेसनल मार्केट चाहिँ निकै ठुलो हुन सक्ने सम्भावना छ। बेला बेलामा विदेशीहरूले इमेल मार्फत यसको चाहिँ प्राइस, यसको चाहिँ के कतिमा दिन सक्छस् भनेर चाहिँ सोधेका पनि छन्। इन्टरनेसनल मार्केट ठुलो हुन सक्ने सम्भावना छ।
अब त्यस भएदेखि नेपाली युवाहरूलाई यो जसले चाहिँ यो मृगे च्याउ खेती गर्न चाह्यो भने अथवा सिताके च्याउ खेती गर्न चाह्यो भने के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ उनीहरूलाई?
हजुर हजुर हजुर, आउनुहोस्, गर्नुहोस्। हामीसँग प्रविधि छ, हामीले दिने प्रविधि हो, त्यसमा हामी बिउ पनि दिन्छौँ। बिउ प्रविधि हामीसँगै भएको हुनाले एकदम जोस इच्छा शक्ति बढाएर आउनुहोस्। हामी चाहिँ एकदमै दिलो ध्यान दिएर सिकाइदिनेछौँ। हामीले गर्न सक्ने कारण त्यो हो।
अब तपाईँले 500वटा मुढाहरू छन् भनेर भन्नुभयो, यो करिब 10 मिटर लम्बाइ 3-4 मिटर चौडाइको यो टहरोभित्र, सानो सानो क्षेत्रफलभित्र अब यो बाँसको टहरो छ होइन, अलिअलि यो जुटको बोरा हालेर घाम छेक्नु भएको छ।
हजुर, सानो स्पेसभित्र। हजुर हजुर हजुर, मात्र। हजुर, यस्तै यस्तै सिधै घाम नपर्ने इन्भाइरोमेन्ट वातावरण मिलाइदिएमा यो सहिलेसँग उत्पादन आउँछ।
यस्तै नै हो यसलाई चाहिने वातावरण यो च्याउलाई? ए, अनि अलिअलि पानी हालिदिनु पऱ्यो दिनमा, अरू त्यस्तो केही यसलाई
पानी हालिदिने त्यस्तो केही छैन, विषादी छर्नुपर्ने पनि होइन, अरू केही गर्नु परेन, मल हाल्नु पनि परेन, मात्र पानी खान्छ, अरू केही खाँदैन।
मल पनि हाल्नु परेन। यसको लागि लगानी चाहिँ कति
लगानी हामीले यो चाहिँ 50,000को मुढा ल्याएका थियौँ, अनि 10-15 हजारको चाहिँ बिउ गयो होला, 10-15 हजारको चाहिँ मेन पावर गयो होला, मात्र त्यति।
टहरा बनाउनु?
मात्र त्यति करिब लाख जति भनौँ न।
करिब 1 लाख रुपियाँ। 5 वर्षलाई यो टहराले धान्छ त?
5 वर्ष नखपे पनि 3 वर्ष खप्छ। अब बाँस एक दुईवटा बाँस फेर्नु पर्ला, छुट्टै कुरा हो।
करिब 1 लाख लगानीमा तपाईँको 15 देखि 20 लाख आम्दानी त देखियो।
हजुर, देखियो। उत्पादन गर्न सक्नु पर्यो, सबै मुढा सफल बनाउनु पर्यो, त्यो एउटा चाहिँ
यसरी मुढा यस्तो खात लगाएर राख्नु भएको छ एकमाथि अर्को, अनि यहाँ त च्याउ यसरी उम्रियो भने असर गर्ला नि त।
होइन। टुसा लाउन लागेको मुढालाई सिलेक्सन गरेर फलाउनेतिर लगिन्छ। अनि टुसा सुरु भएको मुढालाई हामीले छुट्टा छुट्टै राखिन्छ, पानी दिइन्छ।
हो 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 हो।
अरूलाई एकपटक दिएमा यिनीलाई 2-3 पटक दिइन्छ।
पानी चाहिँ त्यही सामान्य पानी सर पाइपले छेपिदिने।
सामान्य पानी पाइपबाटै दिइरहेको छौँ हामीहरू सिँचाइ।
अघि तपाईँले हामीलाई त्यो ल्याब पनि देखाउनु भयो जहाँ चाहिँ यो मृगे च्याउ त्यसपछि अरू पनि च्याउहरूको बिउ भनौँ न, बुझ्ने भाषामा बिउ बनाउने भन्नुभएको थियो।
हजुर, च्याउको बिउ बनाइन्छ। हजुर
त्यो अब त्यहाँ चाहिने जनशक्ति, त्यसपछि त्यहाँबाट अझ यहाँ यो करिब आधा कट्ठा जति क्षेत्रफलमा 500 मुढा राखेर तपाईँले 5 वर्षभित्र झन्डै 15 लाख कमाउने योजनाको यो फार्ममा कति जति जनशक्ति चाहिन्छ तपाईँलाई?
हजुर, उता ल्याबतिर हामी 3 जना छौँ कर्मचारी बिउ बनाउनुतिर। यो 500 मुढालाई मात्रै हेर्ने हो भने त एकजना काफी नै हुन्छ मुढालाई मात्रै हेर्ने हो भने। तर हाम्रो फारममा चाहिँ अहिले 7 जना चाहिँ कर्मचारी हुनुहुन्छ।
तपाईँको फार्म त पछाडि मैले गोलभेडाहरू पनि देखेँ, अरू पनि च्याउ खेती छ भन्नुभयो होइन?
हजुर, च्याउ पनि छ, अरू कन्ने च्याउ पनि छ, गोलभेडा पनि छ।
हो, भनेपछि आधा कट्ठा जमिन भएको मान्छेले पनि आफैले यो मुढा राखेर मजाले आम्दानी गर्न सक्छ।
मजाले आम्दानी लिन सक्छ एकदम।
बिउ कहाँ पाइन्छ नि फेरि?
बिउ त पाइन्छ, हामीसँग सम्पर्क गर्नुभयो भने हामीले बिउ व्यवस्था गर्छौँ।
तपाईँ बाहेक अरू पनि बिउ हुन?
अरू पछि काठमाडौँमा क्याट,
ए, काठमाडौँमा बिउ उत्पादन गर्ने संस्थाहरू पनि छन्।
हजुर क्याट एकजना संस्था छ, त्यहाँ बिउ उत्पादन हुन्छ।
हो।
र अर्को पाइने भनेको पोखरामै हो, अन्त पाइँदैन।
अनि अहिले हामी आउँदाखेरि अब केही मुढाहरूमा चाहिँ ठुल्ठुलो च्याउ पनि छ, केहीमा सानो छ, केहीमा खाली छ।
हजुर
यो के सिजन हुन्छ यसको पनि?
यो एक लट त यो सबै आइराखेको च्याउ हो, यो अलिअलि बाँकी बेचिसकेको।
तपाईँले एक लट 200 केजी बेचिसकेँ भन्नुभयो होइन?
हजुर अब यो अलिकति बाँकी रहेको चाहिँ आएको हो, केही समय ग्याप हुन्छ, त्यसपछि फेरि त्यसै गरी आउँछ।
पोखराबाट हामी लाग्यौँ पर्वततिर। मोदी खोला पावर हाउस नजिकैबाट करिब आधा घन्टा उकालो लागेपछि पुगिन्छ देउपुर गाविस। पर्वतको देउपुर गाविसका किसान देवीप्रसाद तिमल्सिना मह उत्पादन र बिक्रीमा लागेका रहेछन्। दुई घारबाट मौरी पाल्न सुरु गरेका देवीप्रसादले भनेको कुरा मलाई सधैँ सम्झना भइरहन्छ। यहाँ म मौरी पालेर वर्षको 10 लाख जति कमाउँछु, काम गर्ने सहयोगी छैनन्, छोरा वर्षको 1-1.5 लाखका लागि खाडी मुलुक जाँदैछ।
मेरा छोरा एउटा अब त्यस्तै छन् हजुर, एउटा सानो छ पढ्दैछ, दुईवटा हुन जेठाले व्यवहार अलिकति समात्न गाह्रो भएछ, विदेशी हेरेका छन्।
कुन देश जानुभयो?
खोइ अब उहाँले जे सोध्नुहुन्छ त्यही अब हामीले भनेकोमा युवाहरू नमान्ने स्थिति देखियो। कुन देशमा जाने हुन्, अब पासपोर्ट लाउँछु भने हिजोको हुन्।
कति घार छ यहाँ मौरी चाहिँ?
80 घर छ। मैले फार्म ठुलो फार्म खोल्छु भनेर अहिले तयारी यो गरे हो, मान्छे पाएको छैन। फार्म 500 छन् हजुर।
काम गर्ने मान्छे
यहाँ बगान पनि छ नि त, 500 बगान छ सुन्तला।
के को बगान? ए, भनेपछि यो 80 घार मौरीले कति जति मह दिन्छ नि?
यसले अहिले 10 लाखको म एकजना अरे हो।
एक वर्षमा 10 लाखको। कति लगानी गर्नुभयो यो 80 घार मौरी पार्नलाई?
यो होइन, अहिले 3 लाख बर्खा अलिकति सङ्कट भयो र 3 लाख रुपियाँलाई लगानी भएको छ, किन घार आयो 80 घार।
एउटा घारमा कति जति मौरी हुन्छ यो
यो लगभग 8000 मौरी हुन्छ एउटा घारमा भरि, अरू दुईवटा बाकस भएकोमा 8000 हुन्छ।
एउटा घारभित्र? अनि त्यो घारले एकचोटिमा कति मह दिन्छ?
यसले एक खेपमा 7 किलो, 6 किलो, 5 किलो बादमा ठ्याक्क वर्षमा 6 पटक
भनेपछि वर्ष दिनमा कतिचोटि मह काट्न मिल्छ? सम्म काट्न मिल्छ।
हजुर, कम्ती बढीमा 10
र एक पटक मह काट्दा 6 देखि 8 किलोसम्म निकाल्न मिल्छ।
हजुर। 6 किलो, 5 किलो, 6 किलो साधारण हो। अब राम्रो अति राम्रो भयो भने 8 किलोसम्म निक्लन्छ,
भनेपछि एउटा यो बाकसबाट वर्षमा 40-50 किलोभन्दा अझ धेरै मह निस्किन्छ हो।
धेरै निक्लन्छ यसको।
देखाउनुहोस् न एकचोटि यहाँ के के हुने रहेछ। घरमै बनाउनु भयो होइन त यो जाली कि किनेको?
यो मैले बनाएको छैन, बनाउनु त सकिन्छ, किनेर ल्याएको।
चिनी खुवाएको मह भन्छ नि त, त्यो चाहिँ के हो नि?
चिनी खुवाएर खुवा खास यो पुरानो बताउँ अलिकति हो। चिनी खाएर म कहिले पनि हुँदैन, अहिलेसम्म हामीले निकाल्न सकिएको छैन।
महै बनाउनु चाहिँ
यो कुरो जनताले त्यो भरम पुरानो भरम परम्परा भरम त्यो मानेका छन्, त्यो सन मैले अब जाँचेरै देखाइदिन्छु भनेर त्यो डुप्लिकेट मह त्यस्तो मह रहेछ भने मुढीगारको मह ल्याउनुहोस्, यसलाई जाँदौँ, त्यहाँबाट फरक रहेछ भने मैले डबल तिर्दिन्छु भनेर त्यहाँसम्म भएछ।
यसमा चाहिँ
छाउरा यचाका यसमा छैन।
त्यो के हो यसको?
यो मह टाल्यो मह हामीले निकाल्ने भनेको यही हो, मह यो खालको मह निकाल्ने।
ए, उसले रस ल्याएर त्यहाँ अलिअलि राख्दैछ, त्यसलाई टालेर राख्छ।
हजुर हजुर, टालेर यसले प्रशोधन अरे त्यो मह राम्रो।
यो घारको 10 फ्रेमबाट तपाईँले एकचोटि मह काट्दा कम्तीमा नि 7-8 केजी निकाल्नुहुन्छ।
हजुर,
त्यस्तो मह वर्ष दिनमा तपाईँले कतिचोटि काट्न पाउनुहुन्छ?
समयमा भर पर्छ,
करिब करिब
करिब करिब 6 फेरि त अब निकालिन्छ, अब 10
भनेपछि झन्डै 40 देखि 50 किलो मह एक वर्षमा निक्लिन्छ।
हजुर निक्लन्छ।
1 किलो मह कति रुपियाँ बेच्नुहुन्छ?
550
ओहो, भनेपछि एक घारले नै तपाईँलाई धेरै नै आम्दानी दिने रहेछ वर्ष दिनमा।
धेरै नै हुन्छ हजुर।
भनेपछि यो 80 घार मौरीबाट तपाईँले वर्ष दिनमा कति रुपियाँ जति कमाउनुहुन्छ?
परार 4 लाख रुपियाँ निकालियो।
पोहोर साल चाहिँ
पोहोर 3 लाख मौरी थोरै थियो, गए साल 3 लाख।
यो वर्ष चाहिँ 80 घार मौरीबाट कति जति पुरा कमाइ होला जस्तो लागेको छ तपाईँलाई?
10 देखि 15
10 देखि 15 लाख रुपियाँ आउने जेठसम्ममा एक वर्षमा 80 घार मौरीबाट।
जेठसम्म। हजुर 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 हजुर।
लगानी कति गर्नुभयो नि?
लगानी अहिले लगभग अहिले त घारले गर्दा अलिकति फार्म बढाउन खोजे आउँदा 3 लाख रुपियाँ त खर्च भयो।
भनेपछि तपाईँले 80 घार मौरी पालेर वर्ष दिनमा 10 देखि 15 लाख रुपियाँ कमाउँछु भनेर भन्नुभएको छ। तपाईँ जस्तै गाउँको अरू किसानले मौरी पाल्न चाह्यो भने, मौरी पाल्न मन लाग्यो किसानलाई भने के के गर्नुपर्छ त?
अब यहाँ आएर हाम्रो वातावरणमा सिकेर गएर त्यो उसले लागू गर्नु पर्यो, तालिम लिनु पर्यो। हामी यस्तै काम गरेर पनि हुन्छ र तालिममा गएर पनि हुन्छ।
ए, तालिम लिए पनि हुन्छ।
हजुर,
तालिम नलिकन चाहिँ तपाईँले पाल्नु भएको जस्तो यस्तो गरी मौरी पाल्न सकिँदैन हो?
तालिम नलिएसम्म फार्म खोल्ने अब तरिका गर्नलाई गाह्रो छ, सकिन्न। जुन मौरी निरीक्षणभित्र के छ त्यो स्थिति हेर्नुपर्छ। फुल छ कि लार्भा छ कि खाना पाएको छ कि पाएको छैन, दुःख के पाएको छ त्यहाँ बुझ्नु पऱ्यो नि हामीले। त्यो नबुझेसम्म त उसले त काम गर्ने वातावरण हुन्न। अब चरन बाहिरको हावा पानी बेला कस्तो छ, चरन कस्तो छ, रस ल्याएको छ ल्याएको छैन, भित्र अब फुल लार्भाहरू केही छ कि छैन,
ए,
छैन भने त्यसलाई बचाउने उपाय गर्नु पऱ्यो, जान्नु पऱ्यो आफूले।
त्यो जान्न पर्यो। भनेपछि त्यसको लागि तालिम लिनु पर्यो।
हजुर,
तालिम कहाँ कहाँ लिन पाइन्छ?
तालिम अब कृषिमा पनि दिन्छ के अरे, दिन्छन्।
तपाईँले 500 550 रुपियाँ किलोमा मह, 1 किलो मह बिक्छ भन्नुभयो, त्यो चाहिँ कसरी बेच्नुहुन्छ त यत्रो 80 घार मौरीले दिने मह?
हाम्रो प्याक हुन्छ, लेबल पनि छ, सिसा प्याक गरेर ठ्याक्कै किला पत्थर हुन्छ।
अनि कहाँ कहाँ लैजाने त्यो चाहिँ?
यो पर्वतमै जान्छ। 3 लाखको त मैले यहीँ बेचिरहेको छु घरमै, हजुर 3 लाखको मैले घरबाट पनि पैसा समातिरहेको छु।
घरमै किन्न आउँछन्?
कुसुम पनि छ, पखारा पनि छ। लोकल महको लागि बजारले खाँचो छैन।
कति वर्ष भयो तपाईँले सुरु गर्नुभयो मौरी पाल्न?
यो 13 वर्ष
पहिला कति घारबाट सुरु गर्नुभयो?
3 घर।
बाट अहिले 80 घार पुर्याउनु भयो।
हजुर,
अब अझै यसलाई बढाउने भन्दै हुनुहुन्छ है,
मेरो तरिकामा जान पाइयो भने 200-300 घर
बनाउने योजना छ।
बनाउने सोच हो। नेपालमै मौरी र मह पुर्याउने भन्ने एस्टिमेट हो के अरे। अब तरिका कसरी जाने, अब खट्नै पर्छ।
कतिको दुःख हुन्छ काम गर्न चाहिँ मौरी पाल्नलाई? अरू काम गर्नु, धान मकै उत्पादन गर्न, गहुँ खेती गर्न जस्तो दुःख हुन्छ कि त्योभन्दा बढी दुःख हुन्छ वा कम दुःख हुन्छ?
त्योभन्दा धेरै सहिलो। अब मैले नगरेको त केही पनि छैन। कुखुरा पालियो, बाख्रा पालियो, दुईवटा गोरु पालेर खेती पनि लगाइयो।
कुन चाहिँ सजिलो भयो त?
सहिलो अब पहिला सहिलो मौरी, दोस्रा सुन्तला।
तपाईँको त अलि लेख भावनाले सुन्तला पनि फल्ने रहेछ, पछाडि देखिरहेको छु मैले है। ए, मौरी पाल्न अलिकति सिप चाहिँ जान्न पर्यो, अलिअलि खट्न पर्यो, तर खेती गरे जस्तो खट्न चाहिँ परेन।
सिप चाहियो। हजुर हजुर, त्यो किन भन्दा यो त फार्म ठुलो भएर अब मान्छे त चाहिन्छ नै। काम गर्ने मान्छे त पाइएकै छैन। अब के गर्ने, 1 लाखसम्म बोलेको छु, अब पाइएको छैन,
किन काम गर्ने मान्छे नपाइएको?
पाइएन। 2 वर्ष भयो खोजेको, केही सिप लागेन। युवाहरू विदेश पलान, यहाँ गरेपछि अब जान्छ भन्ने भए
बरु विदेशमा काम गर्न जाने या नगर्ने?
विदेशमा हल वहाँ गएर ढुङ्गा बोकेर पनि गिटी ठटाएर पनि लाउरे हुने भए, यहाँ किन नेपालमा गर्ने?
कति तलब दिन्छु भन्दा नि काम गर्न आएनन्।
1 लाख रुपियाँ
वर्ष दिनको, एक वर्षको 1 लाख रुपियाँ काम गर्न दिन्छु भन्दा नि आएनन्।
पाइयो।
ए, तपाईँको कार्य, तपाईँसँग कुराकानी हेरेर कोही मान्छेले चाहिँ म अब मौरी पाल्छु भन्ने इच्छा लाग्यो कोही मान्छेलाई भने त्यस्तो मान्छेलाई के सुझाव दिनुहुन्छ तपाईँ, मौरी पाल्न मन लाग्यो मान्छे?
सुझाव तालिम लिने, उहाँहरूले तालिम लिन पर्यो। त्यहाँबाट एक तालिमले हुँदैन, 2 तालिम लिने, त्यहाँबाट हामीसित आएर यसरी नै काम गरेर तालिम लिने।
ए ल, एकदम खुसी लाग्यो तपाईँले यस्तो मजाले मौरी पाल्नु भएको रहेछ है।
अब मैले त नेपालमा युवाहरूले गरौँ केही भन्ने कुरा हो कि रे, युवाहरू मान्दैनन्, हामीले भनेको अहिलेकाले सुन्दैनन्। हजुर, राम्रो कुरो भने बरु ठटाइ खाइएला, उनीहरूले त्यो कुरो लागू गर्न अहिलेकाले मान्दैनन्, जो चाहिँ पाइँदैन।
कस्तो अचम्म है।
एउटा कुरो रेकर्ड गर्नुहोस्, मौरी हिरो, सुन्तला सुन, यो नेपालको ओरिजिनल चिज हो यो।
ए अँ किन त्यस्तो लाग्यो तपाईँलाई?
हजुर, सुन्तला सुन फल्या छ, नोट दैला आउँछ, जाँडा पनि आउँछ पैसो। मौरी अब पहेँलो मह छ, मौरी पनि अब चाका नि पहेँलो छ, हिरा भयो।
देवी प्रसादले भने सुन्तला सुन मह हिरा, तर यही देशभित्रको सुन र हिरा चिन्न नसकेर दैनिक हजारौं युवा किन विदेशिनुपर्छ?
धेरै झैँ कुराको खेती गर्नेहरूसँग बहस गरिरहेका साझा सवालमा हामीले यसपटक माटो, पानी, रुख बिरुवा र जीव जन्तुसँग खेलिरहेकाहरूको अनुभव सुन्यौं। देशको विभिन्न ठाउँमा व्यावसायिक किसानी गरिरहेका सफल किसानहरूको सफलता र चुनौतीको कथा समेटिएको आजको साझा सवाल तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcsajhasawal.com मा सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न अनि ती दुवै ठेगानामा प्रतिक्रिया पठाउन पनि सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।